जय मसीह सबैजनालाई। म दिपेन्द्र नेम्वाङको तर्फबाट आज च्याप्टर 3 को वचन लिएर म उपस्थित भएको छु। च्याप्टर 3 को वचन यस प्रकार छ। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंशावली विवरण यही हो। परमेश्वरले मानिसले सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्म्यो। उनले त्यसको नाउँ सोत राखे। सोतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचेर उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सोतको वंश। सोतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्म्यो। एनोस जन्मेपछि सोत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सोतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। इनोसको उमेर 90 वर्षको हुँदा उनको छोरो केनन जन्म्यो। केनन जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केननको उमेर 70 वर्षको हुँदा उनको छोरो महलाल जन्म्यो। महलाल जन्मेपछि केनन 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केननका जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महलालको उमेर 65 वर्षको हुँदा उनको छोरो येरेद जन्म्यो। येरेद जन्मेपछि महलाल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालको जम्मा उमेर 895 वर्ष भएको थियो अनि उनी मरे। यिरोदको उमेर 165 वर्षको हुँदा उनको छोरो हनोक जन्म्यो। हनोक जन्मेपछि यिरोद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। यिरोदको जम्मा उमेर 965 वर्ष भएको थियो अनि उनी मरे। हनोकका उमेर 65 वर्षको हुँदा उनको छोरो हेनोस जन्म्यो। सोतको जन्मेपछि हनोक 30 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहन्थे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकका जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलोप भए, किनभने परमेश्वरले उनलाई उठाइहाल्नुभयो। मतूशेलहको उमेर 887 वर्ष हुँदा उनको छोरो लेमक जन्म्यो। लेमक जन्मेपछि मतूशेलह 785 वर्षसम्म बाँचे। उनका अरू छोराछोरी जन्मे। मतूशेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि उनी मरे। लेमकको उमेर 185 वर्षको हुँदा उनको एउटा छोरो जन्म्यो। उनको यसो भनेर उनको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि उनी मरे। नोआ 500 वर्षको हुँदा उनको छोराहरू होम, हाम र येफेत जन्मे। नोआका र जलप्रलय। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराहरू जन्मे, तब परमेश्वरको छोराहरूको मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरा आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणीय हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यसबेला र त्यसपछि पनि पृथ्वीमा नेबीहरूले थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूसँग जान लागे र सन्तान जन्माए। तिनीहरू नै अहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचार जोसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनुभएका परमप्रभुले अफसोस गर्नुभयो र उहाँले मनमै साह्रो दुखी हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेका मानिसलाई पृथ्वीमा म मेटिदिनेछु, के मानिस, के खस्ने जन्तु, के आकाशका पंक्षी सबै, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआ वृत्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोषी मानिस थिए। तिनी परमेश्वरका साथसाथ हिँड्ने गर्थ्यो। नोआ 3 जना छोराछोरी जन्मे, शोम, हमस, समेत। परमेश्वरको दुष्टता पृथ्वीमा भ्रष्ट भएको छ, उपद्रवले भरेको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएको सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेको थियो। यसकारण परमेश्वरले नोआले भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरेको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले खोपेर काठको एउटा जहाज बनाउनु। जहाजमा कोठा कोठा बनाउनु र त्यसभित्र बाहिर अलग पत्र लिप्नु। त्यसैले त्यो यसरी बनाउनु, जहाज लम्बाइ 140 मिटर, चौडाइ 30 मिटर र उचाइ 14 मिटर होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो माथितिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकपट्टि राख्नु, पहिलो, दोस्रो, तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनि सबै प्राणी म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछन्। तर तँ चाहिँ म आफ्नो करारमा स्थापित गर्नेछु। तँ, तेरो छोराहरू, तेरी पत्नी र तेरा बुहारी समेत जहाजमा आउनेछ। सबै जीवित प्राणीहरूमध्ये हरेक जात भाले र पोथी दुई दुई गरी जहाज ल्याऊ र तिनीहरूले पनि तँसँग बाँचिरहन्। पंक्षीहरूमध्ये तिनीहरूका जति पनि जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार, जमिनमा खसिने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुई दुईवटा तिनीहरूले जीवित रहनलाई तँकहाँ आउनेछन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नै साथमा जम्मा गरेर राख्नु, ती तेरा र तिनीहरूका निम्ति आहारा हुनेछ। परमेश्वरले नोआले आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे। तब परमप्रभुले नोआले भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तैँले मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरूमध्ये सात जोडी अर्थात् भाले र पोथी, जुन जुन शुद्ध छैन तिनीहरूमध्येका दुई अर्थात् भाले र पोथी, र पंक्षीहरूमध्ये पनि सात सात जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरू जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। जब अबको साता दिनमा पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउनेछु। जति प्राणीले मैले बनाएको छु ती सबै पृथ्वी नाश गर्नेछु। तब परमप्रभुले तिनले हुकुम गर्नुभयो बमोजिम नोआले सबै गरे। नोआ 600 वर्षको हुँदा पृथ्वीमा जलप्रलय भएको थियो र नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा तिनका बुहारीहरू जलप्रलयमा पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू र पंक्षीहरूमा र भुइँमा घस्रिने हरेक प्राणी र परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआकहाँ जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जलप्रलय पानी पर्न लाग्यो। नोआको जीवनमा 600 वर्षको दोस्रो महिनाको सातौँ दिन ठुल्ठुला अगाधका सब मूलहरू फुटे र आकाशका ताराहरू खुले। अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नोआ, तिनका छोराहरू शोम र तिनका पत्नी, तिनका ती बुहारी र जहाजभित्र बसे। तिनीहरू र आआफ्ना जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँ घस्रिने सबै प्राणीहरू र आआफ्ना जातका सबै थरी थरी पंक्षीहरू बसे। जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआकहाँ जहाजमा आए। परमेश्वरले नोआले हुकुम गर्नुभयो बमोजिम जहाजभित्र बसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो। पानी बढेर जहाजमा उचाल्न लाग्यो र त्यो जमिनबाट माथि माथि जान लाग्यो। पानी धेरै बढिरह्यो, चटपटै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उठ्न लाग्यो। पानी पृथ्वीमा जोडसँग भरियो र आकाशमुनिका जम्मै अलग अलग पर्वतहरू ढाकियो र पानी बढेर आयो र पर्वतहरू 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित प्राणी, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रिने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। उभानो भूमिमा भएका सास हुने सबै प्राणीहरू मरे। अनि जति पनि प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रिने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिएर केवल नोआ जति जना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रह्यो। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो। अनि उहाँले पृथ्वीमा पता चलाइदिनुभयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका ताराहरू थुनिए। आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। सातौँ महिनाको 17औँ दिनमा जहाज आकार पहाडहरू अडियो। दशौँ महिनासम्म पानी लगातार घट्दै गयो। दशौँ महिनाको पहिलो दिनमा डाँडाकाँडा टाकुरा देखेर परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले, एउटा कागलाई उडाइदिए। अनि जमिनको पानी नसुकिन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुरले पनि उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्न ठाउँ नपाएकोले त्यो तिनीकहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनी आफ्नै हात पसारेर त्यस ढुकुरलाई समाती आफ्नो कहाँ जहाजभित्र ल्याए। अरू साता दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनीकहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको बदरक्षको एउटा पात थियो। तब पानी जमिनमा खटेछ भन्ने नोआको थाहा पाए। तब तिनले अरू साता दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनीकहाँ फर्केर आएन। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजबाट छत उघारेर हेरे जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको सातौँ दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, तँ, तेरा पत्नी, तेरा छोराहरू र तेरा बुहारी समेत जहाजबाट निस्कि। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पंक्षी दुवै घस्रिने जन्तुहरू बाहिर निकाल्नु र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्या वृद्धि हुँदै जाउन्। तब नोआह, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए। सबै पशु, घस्रिने जन्तु, पंक्षी र पृथ्वी हिँडडुल गर्ने सबै जीवजन्तुहरू पनि तिनीहरूका जात जात जहाजमा निस्केर आए। अनि नोआहका परमप्रभुको निम्ति एउटा पेटी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येका लिएर होमबलि चढाए। त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छ। अहिले मैले गरे जस्तो सबै प्राणीहरूले फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेलसम्म बिउ छर्ने र फसल काट्ने समय, जाडो, गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन भन्दै म आजको वचन अडियो बुक यहीँ नै रोक्न चाहन्छु। फेरि फेरि पनि म अडियो बुक लिएर आउनेछु, किनकि मेरो चाहना भनेको संसारको हरेक मानिसले चाहिँ एउटा सजिलो तरिकाले चाहिँ अडियो बुक सुन्न सकोस् अथवा चाहिँ त्यो लामो यात्रामा हिँड्दा चाहिँ काम गरेको अवस्थामा चाहिँ जतिसुकै बिजी भएको अवस्थामा पनि एउटा इयरफोनको सहायताबाट चाहिँ अडियो सुनेर उहाँको जीवन परिवर्तन हुन सकोस् भन्ने उद्देश्यले चाहिँ म यो अडियो रेकर्ड गरेको हो। र यदि तपाईँहरूले यो अडियो रेकर्ड गरेर राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि त्यहाँको बेल आइकनलाई पनि दबाउनुहोस् होला, ताकि त्यो बेल आइकन दबाइसकेपछि हरेक मैले अपलोड गरेको अडियो बुकहरू तपाईँहरूलाई सुन्न सक्नुहुन्छ। किनकि यसमा कुनै पनि हामीले चाहिँ मोडिफाई गरेको छैन, जस्तो बाइबलमा लेखेको छ त्यो प्राकृतिक रूपलाई नै तपाईँहरूले हामीले सुनाउने चमर्को गरेको छु। त्यसैले क्रिस्चियन मित्रहरू जसरी पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला म भन्न चाहन्छु। सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई चाहिँ जसरी पनि दबाउनु होला। तपाईँहरूले बेल आइकनलाई यदि दबाउनु भएन भने मैले दोस्रोचोटि अपलोड गरेको भिडियोहरू अथवा अडियोहरूको लागि चाहिँ तपाईँहरूले नोटिफिकेसन अथवा इन्फर्मेसन पाउनुहुन्न। त्यसैले सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई दबाउनुहोस्, त्यो अलमा दबाउनुहोस्। अलमा दबाइसकेपछि जति पनि मैले अपलोड गरेको अडियो बुकहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ भन्दै म यहीँ नै रोक्न चाहन्छु। जय मसीह सबैजनालाई, म दिपेन्द्र नेम्वाङको तर्फबाट।